कुनै पनि राजनैतिक दलभित्र नेतृत्वका लागि विवाद हुनु सामान्य हो अथवा सङ्गठनमा विवाद हुनु सामान्य हो, तर वैचारिक रूपमै फरक फरक धरातलमा उभिएपछि पार्टी कसरी अघि बढ्छ भन्ने प्रश्न राजनैतिक दलका लागि नैतिक प्रश्न हो। आज हामी यही विषयमा कुराकानी गर्दैछौँ विवेकशील साझा पार्टीका संयोजक मिलन पाण्डेसँग। मिलनजी, स्वागत छ सेतो पार्टीमा।
हजुर, धन्यवाद मनोजजी।
तपाईँहरूको पार्टीको अर्का संयोजक रवीन्द्र मिश्रले मार्ग परिवर्तन गरे भनेर भन्नुभयो। उहाँले त धर्मनिरपेक्षताबारे जनमत सङ्ग्रह गरौँ भनेर भन्नुभयो, उहाँले त सङ्घीयता खारेज गरौँ भनेर भन्नुभयो, गणतन्त्र पनि यो यति धेरै राम्रो होइन कि भन्ने उहाँको धारणा देखिन्छ। तपाईँहरूको पनि धारणा त्यही हो कि तपाईँहरूको धारणा चाहिँ फरक छ?
यसमा यस्तो छ मनोजजी, त्यो उहाँले नितान्त व्यक्तिगत धारणा भनेर लिएर आउनु भएको छ। त्यो बारेमा बाहिर चर्चा भयो भने पार्टीभित्र आधिकारिक रूपमा बहस भइसकेका छैन।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
र यही सिलसिलामा त्यो आइडिया आइसकेपछि उहाँले त्यो दस्तावेज ल्याइसकेपछि चाहिँ हामीले त्यसको बारेमा हाम्रो मत के छ त भनेर हामीले अर्को त दस्तावेज निकालेका छौँ र त्यहाँ हामीले स्पष्ट रूपमा हामी व्यवस्था परिवर्तन होइन अवस्था परिवर्तन गर्न जन्मिएको दल हो। त्यही भएर हामी धर्मनिरपेक्षता, संहिता र गणतन्त्रमा रहेका कमजोरीहरूलाई सुधार्दै अगाडि बढ्नुपर्छ र नागरिकको अवस्था बदल्ने दल बनाउनुपर्छ भनेर हामीले स्पष्ट भनेका छौँ।
जस्तो पार्टीमा तपाईँ संयोजक हुनुहुन्छ, रवीन्द्र मिश्र पनि संयोजक हुनुहुन्छ, तपाईँहरूले चाहिँ कुनै पनि विषयमा चाहिँ पार्टीमा छलफल नगरेर व्यक्तिगत धारणा भनेर सामाजिक सञ्जालमा चाहिँ किन युद्ध गर्नुभएको?
यस्तो छ, यो विषयमा हामीले जब एकीकरण गऱ्यौँ त्यो बेलामै हामी स्पष्ट थियौँ। हामीले जुन घोषणापत्र छ त्यसमा के लेख्यौँ भने विवेकशील साझा पार्टी संविधानवादलाई पूर्णतः पालना गर्छ, मान्छ, प्रोग्रेसिभ पार्टी हो, अग्रगामी पार्टी हो र हिजोका आन्दोलनका उपलब्धिलाई रक्षा गर्ने भनेर स्पष्ट लेख्यौँ। त्यो लेखिसकेपछि त्यसको आधारमा पार्टी बन्यो र त्यसको आधारमा 6 महिनाभित्रमा महाधिवेशन गर्ने भनेर भनेका थियौँ। यो बारेमा रविन्द्रजीको धारणा मैले व्यक्तिगत रूपमा चाहिँ अलिक फरक छ कि भनेर चाहिँ बुझिराखेको थिएँ, महसुस गरेका थिएँ। तर आधिकारिक रूपमा एकदमै छलफल केही भएको थिएन र उहाँले मेरो विचार चाहिँ म केन्द्रीय कमिटीमा राख्छु भनेर भन्नुहुन्थ्यो र यही सिलसिलामा हामी एजेन्डा बनाउने छलफल गर्ने राखेका थियौँ र उहाँले चाहिँ दस्तावेज लिएर आउने भनेर भन्नुभयो र त्यो दस्तावेज चाहिँ केन्द्रीय कमिटीमा हामीले नलगिकन उहाँले सार्वजनिकै गरिदिनु भयो। केन्द्रीय कमिटीको उहाँले च्याट ग्रुपमा मात्र राख्नुभयो, बैठकमा राख्नु भएन। त्यही भएर यो चाहिँ उहाँले मलाई व्यक्तिगत रूपमा चाहिँ प्रोसेसभन्दा बाहिर जानुभयो अथवा त्यसलाई केन्द्रीय कमिटीमा राख्नु पर्थ्यो अथवा उहाँले नै के भन्नुहुन्थ्यो भने यस्ता वैचारिक कुराहरू चाहिँ महाधिवेशन घोषणा भएपछि महाधिवेशनमा जुन दस्तावेज लेख्ने कमिटी बन्छ त्यो कमिटी बनिसकेपछि मात्र राख्नुपर्छ भनेर उहाँले केही महिना अगाडि भन्नुहुन्थ्यो क्या। भनेपछि यो चाहिँ उहाँ यो समग्र प्रोसेसभन्दा बाहिर किन जानुभयो, सायद आउँदो केन्द्रीय कमिटीमा उहाँले यसलाई स्पष्ट पार्नुहुन्छ होला।
जस्तो तपाईँहरूले राख्नुभएको धारणाबारे नै हामी कुराकानी गर्छौँ।
हजुर,
सुरुमा चाहिँ अब रवीन्द्र मिश्रजीकै धारणाबाट हामीले कुराकानी गरौँ। उहाँ चाहिँ यो धर्मनिरपेक्षताबारे जनमत सङ्ग्रहमा जानुपर्छ भन्ने पक्षमा चाहिँ जब साझा पार्टी थियो, साझा पार्टीको लुम्बिनी भेला हुँदै उहाँले जब लुम्बिनीमा भेला गर्नुभयो त्यति बेला नै उहाँले त्यो धारणा सार्वजनिक गर्नुभएको थियो। त्यसपछि तपाईँहरूको पार्टी एकीकरणका बेलामा चाहिँ यी विषयमा कुराकानी भएन, तपाईँहरू त्यसमा सैद्धान्तिक रूपमा एक ठाउँमा आउनु भएन?
थियो। यो एकीकरण गर्दाखेरि वार्ता कमिटीका 4जना 6जना साथीहरू हुनुहुन्छ हामीसँग, उहाँहरूसँग पनि बारम्बार भएको र मैले त एकीकरणको वान एन्ड ओन्ली पहिलो शर्तै धर्मनिरपेक्षता, संहिता र गणतन्त्रमा चाहिँ हाम्रो एकदम सहमति हुनुपर्छ है भनेर भनेको थिएँ। किनभने विवेकशील साझा नाम राख्नु यो त पहिले फुटेको पार्टी थियो भनेपछि त्यो हाम्रो एजेन्डै थिएन कि, त्यो त स्वाभाविक रूपमा हुन्थ्यो। भनेपछि यो कुरामा हामीले क्लियर गरेका थियौँ र अन्तिमचोटि म, रमेश पौडेल, केशव दाहाल र रवीन्द्र मिश्रजी पनि सिद्धार्थ कटेजमा बस्दा, तिनकुनेमा बस्दाखेरि हामीले यो कुरामा छलफल गरेका छौँ र मैले स्पष्ट रूपमा भनेको छु, रविन्द्रजी, केशवजी, रमेशजी त्यही नै हुनुहुन्थ्यो र अग्रगामी पार्टी बनाउने, त्यसपछि संविधानवादलाई पूर्णतः पालना गर्ने भनेकै त्यही त हो नि भन्ने छलफल भएपछि होइन त्यति मात्र लेखेर हुँदैन भनिसकेपछि चाहिँ उहाँहरूले ल त्यसो भए हिजोका आन्दोलनका उपलब्धिलाई रक्षा गर्ने पार्टी बनाउन त भनेर चाहिँ त्यो थप्ने भनिसकेपछि चाहिँ घोषणापत्रमा यो थपेर एकीकरण गरे हो। त्यही भएर यो रविन्द्रजी र म बिच र हाम्रो वार्ता कमिटी बिच हामी स्पष्ट थियौँ र यो मुद्दामा हामी यही नै हो भनेर हामी अगाडि क्लियर भएर बढेको हो।
तपाईँहरू चाहिँ अब परस्पर विरोधी धारणा लिएर पनि एउटै पार्टीमा बस्नुहुन्छ, त्योभन्दा त बरु पार्टी फोरेर जाँदा सजिलो होला नि।
अहिलेसम्म औपचारिक रूपमा रविन्द्रजीले पनि आफ्नो यो विचार राखिसक्नु भएको छैन। उहाँले आफ्नो नितान्त व्यक्तिगत विचार भनेर सार्वजनिक गर्नुभएको छ, हामीले पनि त्यसरी नै गरेका छौँ। त्यही भएर मलाई लाग्छ पार्टीभित्र हामी यो बारेमा छलफल गर्छौँ र हामीले पार्टीबाट मिलाउन सक्छौँ र त्यो चाहिँ अब हुन्छ एउटा बेसिक त्यो फाउन्डेसनमा अथवा इथिक्समा कम्प्रोमाइज गरेर त यो एजेन्डामा हुनेवाला छैन। राजतन्त्र र गणतन्त्रमा सम्झौता गरौँ भनेर के गर्ने, आधा राजतन्त्र मानौँ भन्नु त मिलेन होइन। भनेपछि अब यसमा सायद हामी छलफल गर्छौँ र छलफल गरेर यसले हामी निकास निकाल्छौँ भन्ने लाग्छ।
तपाईँहरू अब तपाईँहरूको एजेन्डा पास भएन, वा तपाईँहरूको एजेन्डा पारित भयो भने रवीन्द्र मिश्रलाई पार्टीबाट निकालेरै अघि बढ्नुहुन्छ कि कसरी जानुहुन्छ त?
अनि त्यो निकाल्ने भने त प्रश्नै आउँदैन। जस्तै हामी छलफलमा जान्छौँ भने केन्द्रीय कमिटीमा बहुमत अल्पमत हुन्छ होला, सचिवालयमा हुन्छ होला, भोलि महाधिवेशन भयो भने त्यहाँ हुन्छ होला। त्यसले प्रोसेसलाई चाहिँ हामी एक्सेप्ट गर्छौँ र त्यसरी अगाडि बढ्छौँ। र त्यसपछि ल मानव कुनै एउटा विचार, दुइटै विचार गयो र एउटा विचार हार्यो भने त उसले त त्यसलाई एक्सेप्ट गर्नु पऱ्यो नि त प्रोसेसलाई। भनेपछि यसमा चाहिँ लोकतान्त्रिक विधि मान्नुपर्छ भन्ने लाग्छ। यद्यपि यति भनिराख्दाखेरि हामीले के बिर्सिनु हुँदैन भने यो एकताको महाधिवेशन हो र हाम्रो दस्तावेजमा हामीले जुन आधारमा पार्टीको विधान खारेज गरेर, त्यो विधान खारेज गर्नु भनेको उहाँले गरेको लुम्बिनीको खारेज गर्नु हो, हामीले गरेको रोल्पा र जनकपुरको अधिवेशन खारेज गर्नु हो। भनेपछि त्यो खारेज गरेर हामीले जुन दस्तावेज मानेका छौँ त्यो दस्तावेजको आधारमा महाधिवेशन गर्नको लागि यो पार्टीको नेतृत्व, एक नम्बरको नेतृत्व रवीन्द्र मिश्रजीले लिनुभएको। मेरो अपेक्षा 6 महिना अगाडि गरेको उहाँको प्रतिबद्धता उहाँले पुरा गर्नुहुन्छ भन्ने छ र यो 6 महिनामा कुनै त्यस्तो आन्दोलन भएको छैन, देशमा उथलपुथल भएको छैन, ताकि तपाईँको बेसिक सङ्गठनको मान्यताभन्दा बाहिर गएर चाहिँ मार्ग परिवर्तन गर्न परोस्। त्यही भएर मलाई विश्वास छ उहाँले पार्टीको एकीकरणको त्यो दस्तावेजदेखि लिएर आज मात्र होइन मनोजजी, उहाँले जुन क्षेत्र नम्बर 1 मा चुनाव लड्नुभयो, मैले क्षेत्र नम्बर 9 मा लडेँ, देशभरि हामीले 2,12,364 मत पायौँ। त्यो कुन आधारमा पायौँ भन्दाखेरि हिजोको विवेकशील साझा पार्टीको जुन दस्तावेज छ, जुन यो एकीकरणको दस्तावेजमा पनि हामीले लेखेका छौँ कि त्यसलाई मान्ने भनेर, त्यसको आधारमा पाएको मत हो नि त। हामीले अहिलेसम्म जति सदस्य बनायौँ हाम्रो पार्टीको चरित्र यो भनेर बनाएको हो नि त। भनेपछि ती सदस्यलाई, ती मतलाई, ती विचारहरूलाई चाहिँ उहाँले एक्सेप्ट गर्नुहुन्छ भन्ने मलाई विश्वास छ र उहाँको मार्ग परिवर्तन चाहिँ त्यतातिर जाँदैन। अहिले हाम्रो जे मूल मार्ग हो, मूल बाटो हो, त्यहाँतिर फर्किन्छ भन्ने चाहिँ लाग्छ।
तपाईँहरूको पार्टीमा पनि रवीन्द्र मिश्रले पनि भन्नुहुन्थ्यो, तपाईँहरूले पनि भन्नुहुन्थ्यो, जस्तो जब निर्वाचन आउँछ होइन जनताले चाहिँ कि मोमो कि चाउमिन रोज्छन्, कि काङ्ग्रेस कि एमाले रोज्छन् भन्ने होइन थियो। तर अब तपाईँहरूको पार्टीमा पनि जसरी देखियो, जस्तो विवाद देखियो, यसले त वैकल्पिक राजनीतिक शक्ति बन्न सक्दैन भन्ने पो म्यासेज दिएन र तपाईँहरू पनि त्यस्तै नै हुनुभयो भन्ने छ नि।
यो चाहिँ चिन्ताको विषय हो, म यसलाई इग्नोर गर्दिनँ, किनभने हामी पनि कता आत्यौँ कि, किन हामीले जे कुरा भनिरहेका थियौँ त्यो कुरा इस्ट्याब्लिस हुँदै थियो कि। म केही दिन अगाडि एकजना काङ्ग्रेसको शीर्ष नेतासँग बसिरहेका थिएँ, अनि काङ्ग्रेस यसपालिको महाधिवेशनमा तपाईँहरूको एजेन्डा के हो भन्दाखेरि उहाँले चाहिँ एउटा मेजर एजेन्डा भनेर चाहिँ शिक्षा हो भन्दै हुनुहुन्थ्यो क्या। जुन मुद्दा हामीले 4-5 वर्षदेखि उठाइरहेका थियौँ, अब शिक्षाको राजनीति हुनुपर्छ, शिक्षा बदल्नुपर्छ, निःशुल्क गुणस्तरीय हुनुपर्छ भनेको मुद्दा चाहिँ अब अरू दलले एक्सेप्ट गर्न थालेका छन्। नेपाली समाजले डाक्टर गोविन्द केसीको आन्दोलनदेखि लिएर शिक्षा र स्वास्थ्य चाहिँ प्रमुख मुद्दा हो है भनेर एक्सेप्ट गर्न लागिरहेको बेलामा हामी डरायौँ, आत्तियौँ र हामीले मेहनतसँग भाग्यौँ। मेहनत गर्न छोडेर चाहिँ अनि हामीले के भन्यौँ भने अलिकति पपुलिस्ट एजेन्डा लिने, जसले गर्दाखेरि चाहिँ हामीलाई चुनावमा केही हजार मत आउँछ कि भनेर हामीले जुन स्टन्ट गर्न खोजेका छौँ त्यसले चाहिँ यो वैकल्पिक राजनीतिको, सुसंस्कृत राजनीतिको जुन मार्ग छ त्यो मार्गलाई नै भत्ताभुङ्ग बनाइदिनेवाला छ। र हामीलाई मत पनि जुन अहिले भनिएको छ, देखिएको छ, सामाजिक सञ्जालमा आएको केही कमेन्टहरूको आधारमा हामी चाहिँ एकदम एक्साइटेड भइरहेका छौँ, त्यो पनि प्राप्त हुँदैन। र मेरो चिन्ता भने चाहिँ ल चुनाव हारजित भने त राजनीतिक दलको चाहिँ लागि चाहिँ एउटा तपाईँको प्रोसेस हो, तर जुन उद्देश्यले यो पार्टी स्थापना भयो यो मुद्दाले चाहिँ त्यो उद्देश्य नै भत्ताभुङ्ग हुन्छ कि ती सयौँ युवाहरू, हजारौँ युवाहरू जसले पार्टी यहाँसम्म लिएर आउनलाई, मलाई नेता बनाउनलाई, रवीन्द्र मिश्रजीलाई नेता बनाउनलाई चाहिँ योगदान गरे, तिनीहरूको मनमा चाहिँ कुठाराघात हुन्छ कि, नागरिकको मनमा चाहिँ चोट पुग्छ कि, त्यो आशा अपेक्षा चाहिँ मर्छ कि भन्ने चाहिँ चिन्ता छ। मलाई आशा छ त्यो गर्नुहुन्न। र मनोज चाहिँ अर्को महत्त्वपूर्ण कुरा भने चाहिँ हामीले के बेइमानी गर्नुहुन्न भने म यो विगत 7-8 वर्षमा गाउँ गाउँ गएको छु, नागरिकलाई भेटेको छु, धेरै समय त म युवासँग हुन्छु, बिहान 6 बजीदेखि 11 बजीसम्म म पार्टीकै काममा व्यस्त हुन्छु, मान्छेहरूलाई भेटिरहेको हुन्छु। उहाँलाई भेट्दाखेरि उहाँहरूको समस्या के छ भनेर बुझ्दाखेरि चाहिँ नागरिकले खाना खोजिरहेका छन्, शिक्षा खोजिरहेका छन्, तपाईँको स्वास्थ्य सेवा राम्रो होस् भनेर खोजिरहेका छन्, रोजगारी खोजिरहेका छन्, मेरा दिदीबहिनीहरूले सुरक्षा खोजिरहेका छन्, होइन? अनि हामी चाहिँ के भनिरहेको छौँ भने यो सबैको जड चाहिँ गणतन्त्र हो, धर्मनिरपेक्षता हो, सङ्घीयता हो भनेर फेरि यो परम्परागत राजनीतितिर हामी उन्मुख हुँदैछौँ। होइन, यसको समस्या यो होइन, यसको समस्या भने चाहिँ गणतन्त्र, संहिता र धर्मनिरपेक्षतामा जे जति समस्या छन् त्यसलाई समाधान गर्ने र नागरिकको बेसिक शिक्षा, स्वास्थ्य, सुरक्षा, सुशासन यस्ता विषयमा, सामाजिक न्याय जस्ता विषयहरूमा चाहिँ हामीले एकदम क्लियर कट एजेन्डा लिएर नागरिकमा जाने भन्ने लाग्छ।
जस्तो तपाईँको रवीन्द्र मिश्रसँग चाहिँ भेटेर व्यक्तिगत रूपमा वा कुराकानी हुँदाखेरि उहाँले चाहिँ किन यो आफूले मार्ग परिवर्तन गर्नुपर्ने अवस्थामा पुगे भनेर भन्नु भएन? तपाईँलाई केही पनि कहिल्यै सल्लाह गर्नु भएन?
अब अलिअलि 2-3 महिना यता त हाम्रो छलफल भइ नै राखेको थियो। अनि अब उहाँले अब मलाई भन्दाखेरि चाहिँ अलिकति यो नेसनल इन्ट्रेस्टदेखि लिएर अहिलेको यो पार्टीको केही साथीहरूको चाहिँ यसमा स्ट्रङ ओपिनियन छ, त्यसलाई पनि सम्बोधन गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। तर एकदमै डिटेलमा गएर भएन। मेरो पनि यो दस्तावेज आइसकेपछि एकचोटि भेट भएको छ, अनि त्यो भेटमा हामीले अब पार्टीलाई कसरी अगाडि लिएर जाने भन्ने छलफल गऱ्यौँ। तर अब थाहा छैन, अब यो चाहिँ अब रविन्द्रजीले आत्मकथा कुनै दिन लेख्नुभयो भने यो मार्ग परिवर्तन किन गर्नुभयो भनेर इमान्दारी साथ लेख्नुहुन्छ होला। मैले चाहिँ यो मेसो पाइसकेको छैन मनोजजी।
जस्तो तपाईँहरूले जब विवेकशील र साझा पार्टी एकता गर्नुभयो त्यति बेला साझा पार्टीमा रहेका केही नेताहरू पनि अहिले पनि गणतन्त्रकै पक्षमा हुनुहुन्छ भनेर तपाईँहरूसँगै विज्ञप्तिमा पनि निकाल्नु भएको छ। त्यो अवस्थामा चाहिँ अब तपाईँहरू पार्टीमा कसरी अगाडि बढ्नुहुन्छ वा तपाईँहरू केन्द्रीय कमिटीमा यो तपाईँहरूको प्रस्ताव पनि उहाँको प्रस्तावलाई पनि छलफलमा राखेर बहुमतबाट निर्णय गराउनुहुन्छ?
पनि यस्तो छ, यो फेरि विवेकशील भर्सेस साझाको कुरा होइन नि, यो मिलन भर्सेस रविन्द्रको नै कुरा होइन। यो भनेको चाहिँ हामीले हिजो एकीकरण गर्दाखेरि अथवा हामीले हिजोको दिनमा 4 वर्ष अगाडि पार्टी बनाउँदाखेरि जे मूलभूत सिद्धान्त लिएर पार्टी बढाएका थियौँ त्यसमा टिक्ने कि नटिक्ने भन्ने हो। त्यही भएर यसमा चाहिँ यो हुन्छ नि कुनै पक्ष छैन होइन, तपाईँको कुनै व्यक्तिको टकराव पनि होइन। यो चाहिँ यो एकीकरण पनि छोडिदिनुहोस्, यो एकीकरणको फाउन्डेसन त हामीले त्यहाँ स्पष्ट के लेखाएको छौँ भने हाम्रो वैचारिक सिद्धान्त भनेको हिजोको पार्टी नफुट्नुभन्दा अगाडिको पार्टीको विचारधारा जे छ त्यही नै भनेर स्पष्ट लेखिसकेपछि यो चाहिँ यो विवेकशील र साझाको कुरै छैन। यसमा चाहिँ हामीले जे उद्देश्य बोकेर पार्टी खोलेका थियौँ, हामी जुन यात्रामा हिँडेका थियौँ त्यो यात्रामा हिँड्ने कि नहिँड्ने अथवा बिचमै ओहो टाढा रहेछ है तपाईँको भनेर तपाईँ बिचमै भाग्ने भन्ने हो। त्यही भएर मलाई लाग्छ यो व्यक्ति अथवा पक्षको कुरा नै होइन।
तपाईँलाई लाग्छ अब रवीन्द्र मिश्र सँगसँगै तपाईँ हिँड्न सक्नुहुन्छ उहाँको मार्ग परिवर्तनको बाटो, तपाईँको होइन धर्मनिरपेक्षताको बाटो, त्यो बाटो एकै ठाउँमा जान सक्छ, तपाईँहरू एउटै बाटो हिँड्न सक्नुहुन्छ?
यसमा चाहिँ यो प्रश्न रविन्द्रजीले आफूले आफूलाई एकदमै गम्भीरतापूर्वक सोध्नुपर्छ। मैले उहाँलाई किन भनिराखेको छु भने मैले त पार्टीको अहिलेसम्मको सबै दस्तावेजको स्वामित्व लिन्छु भनिराखेको छु नि त, म भागिराखेको छैन। हेर्नुहोस्, यो पार्टीमा हाम्रो पार्टीमा कमजोरी छ त्यसलाई सुधारौँ भनिरहेको छु, गणतन्त्र धर्मनिरपेक्षता संहितामा जे समस्या छ त्यसलाई सुधारौँ भनिराखेको छु भनेपछि यसको एन्सर चाहिँ रवीन्द्र मिश्रजीले दिनुपर्छ। उहाँले 6 महिना अगाडि 4 वर्ष अगाडि पार्टी खोल्दाखेरि जे भनेर राजनीतिमा छिर्नुभयो, 4 वर्षमा कौन सा त्यस्तो के घटना घट्यो, 6 महिनामा त्यस्तो कौन सा के घटना घट्यो, के आन्दोलन भयो जसले गर्दाखेरि चाहिँ उहाँ मार्ग परिवर्तन गर्न बाध्य हुनुभयो, यो चाहिँ उहाँले स्पष्ट राख्नुपर्छ र हामीले, मेरो दायित्व पनि हो, यसलाई चाहिँ हामीले पार्टीभित्रैबाट सल्भ गर्नुपर्छ भन्ने लाग्छ मनोजजी।
जस्तो तपाईँहरूले पनि रवीन्द्र मिश्रको प्रस्तावसँगै तपाईँहरूले पनि अर्को प्रस्ताव ल्याउनु भयो, गणतन्त्रको सुदृढीकरण गरौँ, धर्मनिरपेक्षताको रक्षा गरौँ भनेर सङ्घीयतामा सुधार गरौँ भन्नुभएको छ। तपाईँहरूलाई चाहिँ के लाग्छ गणतन्त्रको सुदृढीकरण भनेको कस्तो? वा रवीन्द्र मिश्रले पनि तपाईँहरूकै जस्तो सुदृढीकरण तपाईँहरूले भन्नुभयो, उहाँले चाहिँ यो गणतन्त्रको अहिलेसम्मको प्र्याक्टिस हेरेर यो ठिक रहन्छ भनेर भन्नुभएको छ उहाँको दस्तावेजमा पनि। तपाईँहरूलाई के, तपाईँहरूले चाहिँ कस्तो सुदृढीकरण चाहनुभएको?
उहाँले उहाँको दस्तावेजमा गणतन्त्र चाहिँ असफल उन्मुख छ भनेर भन्नुभएको छ, राजतन्त्र भन्नुभएको छैन। उहाँले एउटा अलिकति चिन्ताको विषय चाहिँ आयातित भनेर भन्नुभएको छ। म चाहिँ त्यो किन मान्न तयार छैन भने गणतन्त्रको लागि मेरै बाहरू मेरै काकाहरू चाहिँ आन्दोलनमा गएको मैले देखाएको छु कि मेरै पार्टीका धेरै साथीहरूले लाठीका लाठी खाएका छन् होइन, तपाईँको सडकमा गएर तपाईँको गोली यताबाट गयो भन्ने साथीहरू हाम्रै पार्टीमा छन् भने म चाहिँ त्यो मान्नेवाला छैन। त्यही भएर गणतन्त्रको बारेमा उहाँले जे भन्नुभएको छ त्यसमा मेरो गम्भीर आपत्ति छ। यद्यपि उहाँले पछि मेरो त्यो आशय थिएन भनेर हामीलाई एउटा इमेल लेख्नु भएको छ, त्यो आफ्नो ठाउँमा छ, तर त्यो दस्तावेज हेर्ने हो भने चाहिँ त्यसमा उहाँको प्रतिबद्धतामा प्रश्न गर्न सकिन्छ। पहिलो कुरा। अब सुदृढीकरण भनेको के हो भने तपाईँ विद्यादेवी भण्डारी अथवा रामवरण यादवलाई हेरेर होइन यो प्रोसेसमै अनि हेरेर चाहिँ ओहो यो चाहिँ असफल रहेछ, बरु राजा नै ठिक भन्ने हो भने चाहिँ त्यसमा के एन्सर दिनुपर्छ भने जब राजाले शासन सत्ता लिएका थिए त्यसपछि उहाँले इमिडिएट पहिलो काम भनेर चाहिँ फोन काटेका थिए अथवा मिडियाको सम्पादकीय लेख्नुभन्दा अगाडि सेनालाई देखाउनु पर्ने बनाएका थिए भने हामीले त्यही खोज्या हो त। अहिले एटलिस्ट त्यो त छैन नि त होइन। अहिले त तपाईँ मजाले आफ्नो कुरा राख्न सक्नुहुन्छ, निर्धक्क वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता सब छ। भनेपछि उहाँले जे चाहिँ यो मूल समस्याको जडै गणतन्त्र भनिराख्नु भएको छ अथवा राष्ट्रिय स्वाधीनताको कुरा गरिराख्नु भएको छ, त्यसमा त हामीले अब राजतन्त्रको बेलामा राष्ट्रिय स्वाधीनताको लागि के के भयो, के के कम्प्रोमाइज भयो भनेर पढेका त छौँ नि त होइन। हामी भुटानै हेर्न सक्छौँ, धेरै टाढा नजाउँ, राजा हुँदैमा देशको स्वाधीनता बस्ने रहेछ त भनेपछि त्यहाँ पनि त देख्न सकिन्छ। भनेपछि उहाँले समस्या पात्र र प्रवृत्तिमा छ, उहाँले चाहिँ फेरि प्रणालीलाई नै दोष दिनुभयो कि यो इजी सोल्युसन हो कि, यो इजी सोल्युसन हो। अब केपी ओलीको विकल्प लिएर आउनुभन्दा केपी ओलीले खराब भनिदियो अथवा होइन यो गणतन्त्र खराब भनिदियो, बहुदलले उनी प्रतिस्पर्धा नै खराब भनिदियो त सिद्धियो नि त। त्यसपछि यो चाहिँ पात्र र प्रवृत्तिको समस्यामा चाहिँ हामीले प्रणालीमा जानु हुँदैन। धर्मनिरपेक्षताको बारेमा यस्तो छ, उहाँले भनेको कुरामा म के सहमत छु भने फेरि यहाँ त कस्तो छ भने मनोजी, हाम्रो सोसाइटीको चेतनाको लेभल, मैले धर्मनिरपेक्षता हुनुपर्छ भनेर माइनोरिटीको राइट्सको लागि बोल्यो भने म के हुन्छु भने म चाहिँ फेरि डलरवादी हुन्छु कि हाम्रो समाजको। म आफै मेरो बारेमा कुरा गर्ने हो भने अहिले कम युवाहरू होला नि जसले जनै लाएर घुम्छन्, म जनै लाएर घुम्ने, मेरो धर्म कर्म मेरो संस्कृतिलाई जोगाउनु पर्छ भनेर म आफ्नो तहबाट वकालत गर्ने मानिस हुँ होइन। म पुरोहित खानदान पण्डित खानदानकै मानिस हुँ, मेरो घरमा अहिले पनि त्यो माहौल छ।
तर म राजनीति गरिराख्दाखेरि चाहिँ के भन्न सक्दिनँ भने होइन यो देश हिन्दूकै हो, यो देश हिन्दू नै राज्य हुनुपर्छ भनेर म भन्न सक्दिनँ। किनभने मेरो पार्टीको एउटा सिद्धान्त भनेको सामाजिक न्याय हो। त्यो सामाजिक न्यायले के भन्छ भने यो देशमा प्रत्येक नागरिकको आत्मसम्मानको रक्षा चाहिँ अर्को नागरिकले गर्नुपर्छ भन्छ। भनेपछि म मेरो पार्टीमा भएको अब्दुस मिया, म मेरो पार्टीमा भएको रजिया बानो, म मेरो पार्टीमा भएको जीएस स्मिथ, म मेरो पार्टीमा हुनुभएको शोभा साकेतजी, उहाँहरूको आत्मसम्मानको लागि लडिरहेको छु। यो देशमा सबै बराबर हुनुपर्छ, हरेक धर्मले त्यो रेस्पेक्ट पाउनुपर्छ भन्ने लाग्छ। र धर्म परिवर्तनदेखि लिएर यावत जुन हाम्रो संस्कृतिमा विचलनहरू आएका छन् त्यसलाई त मिलेर रोकौँ न, त्यसलाई रोकौँ न, त्यसलाई सुधारौँ, हाम्रो संस्कृति हाम्रो सम्पदालाई ब्रान्डिङ गरौँ, संसारभरि फैलाउँ होइन। हामीले त झन् गुरु राष्ट्र भनेर पहिला हाम्रो उज्जवल थापाजीले एकदमै वकालत गर्नुहुन्थ्यो, नेपाललाई गुरु राष्ट्र बनाउन सकिन्छ भनेर भनेका छौँ। हाम्रो संस्कृति परम्परा धर्म यी सबलाई चाहिँ उजागर गरौँ। तर फेरि यो राज्यले एउटा धर्म मात्र अँगाल्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ अब नेपालमा त्यसले चाहिँ फेरि मेरो अर्को एउटा चिन्ता चाहिँ त्यसले द्वन्द्वको बीजारोपण गर्छ, त्यसले धार्मिक द्वन्द्वको बीजारोपण गर्छ। र म चाहिँ के चाहन्न भने म चाहिँ एउटा वैकल्पिक पार्टी, सुसंस्कृत राजनीति गर्ने पार्टी अथवा युवाहरूको पार्टी भनिराख्दा म त्यो पार्टीको नेतृत्व भएर चाहिँ यो देशमा धार्मिक द्वन्द्व हुने म एजेन्डा बोक्न सक्दिनँ। भोलि बिस्तारै बिस्तारै मलाई लाग्यो डर, हामीले यो मुद्दा बोक्यौँ भने हाम्रो जस्तो पार्टीमा के हुन्छ भने अब सङ्गठन बन्दैन, अब त्यो धार्मिक जत्थाहरू बन्न थाल्छन् कि होइन। तपाईँको त्यो कट्टर धर्म मान्ने मान्छे के धर्म मान्ने मान्छेहरू हाम्रो पार्टीमा आउँछन् र उनीहरूको जुन सङ्गठन छ, जुन दम्ब हुन्छ, त्यसले चाहिँ हाम्रो पार्टीको मार्फत चाहिँ त्यसले समाजमा प्रस्फुटन हुन्छ। र एक दिन हाम्रो देशमा एउटा बुर्खा लगाएर हिँडिरहेको मानिस अथवा एउटा बाइबल बोकेर हिँडिरहेको मानिसमा सानो पनि हातपात भयो, सानो पनि के समस्या आयो, एकजनाले ढुङ्गा चर्चमा अथवा तपाईँको उसमा हानिदियो भने होइन, त्यो दिनबाट हाम्रो देशमा जुन द्वन्द्व हुन्छ, जुन एउटा ठुलो आतङ्क फैलिन्छ, समस्या आउँछ, त्यसको बीजारोपण चाहिँ हामीले गर्नु हुँदैन भन्ने लाग्छ। र संहिताको बारेमा, संहिता चाहिँ तपाईँको टु अर्ली हुन्छ है। यो 3 वर्ष भयो, अब हामीले अब यसका वैज्ञानिक थियो थिएनन् भन्ने हाम्रो आफ्नै धारणा छ। हाम्रो पार्टीको पनि पहिला तत्कालीन विवेकशील नेपालीमा पनि हामीले 3वटा प्रदेश भनेर भनेका थियौँ। खेर हाम्रो आफ्नै कन्सेप्ट छ, तर 3 वर्षमा हामीले जज गर्नु चाहिँ अलि मिल्दैन। मैले अस्तिको दस्तावेजमा हामीले पनि लेख्यौँ, यदि 3 वर्षमा संहिता असफल भन्यो भने हाम्रो पार्टी खोला त 9 वर्ष भयो, अथवा विवेकशील साझा पार्टी खोला त 4 वर्ष भयो, अनि हाम्रो पार्टी चाहिँ सफल कि असफल कसैले क्वेसन त गर्न पाएन त। ए बाबा हुर्किन त दिनुपर्छ नि, संहितामा कमी कमजोरी छ र यसलाई फुल्न फल्न दिनुपर्छ र यसलाई हामीले वैज्ञानिक रूपमा चाहिँ सुधार्ने हो भने विकल्प लिएर आउँ, हाम्रो जस्तो पार्टीले यसलाई कसरी सुधार्ने भन्ने लिएर आउँ, कसरी नियम कानुनहरू केन्द्रले बनाउनुपर्छ भन्ने लिएर आउँ। त्यही भएर गणतन्त्र, धर्मनिरपेक्षता, संहिता जुन चाहिँ हाम्रो संविधानको आधारभूत कुराहरू हुन् मनोजजी, त्यसलाई चलायो भने मेरो अर्को एउटा डाउट के छ भने यो तिनवटा कुरालाई चलाउने हो भने यो तिनवटा कुरा त यतिकै चल्नेवाला छैन। संहिता तपाईँ हेर्ने हो भने एउटा क्लज मात्र छैन, टपदेखि लास्टमा संहिताको कुरा गरेको छ। भनेपछि हाम्रो संविधानमै धावा बोल्ने तपाईँको मकसद हो कि हुन्छ नि यो एजेन्डाहरू, किनभने अहिले विभिन्न पार्टी र विभिन्न नेताहरूले उठाइरहेका छन्। इन्डियालाई हाम्रो संविधान मन परेको छैन, सबैलाई थाहा छ। भनेपछि यो कन्सेप्टहरूले चाहिँ मलाई कता कता डर चाहिँ हाम्रो संविधानलाई असफल बनाउने खेल त हुँदै छैन भन्ने चाहिँ मलाई डर छ मनोजजी, सिरियसली मलाई यो ठुलो डर छ, संविधान नै असफल हुने उन्मुख लिएर जाने चाहिँ यो कन्सेप्ट हो भन्ने लाग्छ मलाई।
यस्तो परस्पर विरोधी भन्नु न, तपाईँहरूको धारणामै यति धेरै बेसिक फाउन्डेसनबाटै यति फरक धारणा भएपछि एउटै पार्टीमा रहने चाहिँ कसरी? तपाईँहरू त अब तपाईँहरूले पनि मार्ग परिवर्तनै गर्नुपर्ने देखिँदैन र यसले त दुवै पक्षले चाहिँ आफ्नो आफ्नो मार्ग नै परिवर्तन गर्नुपर्ने नै देखिएन।
अब यस्तो छ, यसमा अहिलेसम्म रविन्द्रजीको धारणा हो त्यो, त्यसलाई पार्टीमा छलफल गरौँ न, हामी पनि हतार नगरौँ न, जाउँ पार्टीमा छलफल गरौँ, केन्द्रीय समितिमा छलफल गरौँ, सदस्य माझ लिएर जाउँ। अहिले त हामी सामाजिक सञ्जालमा उद्वेलित भइराखेका हो, अच्छा पार्टीमा छलफल गरौँ, त्यहाँबाट हेरौँ। त्यसपछि पनि हामीलाई यदि साँच्चीकै लाग्यो कि हामी फरक फरक तरिकाले सोच्छौँ भन्ने भयो भने त्यसपछि डिसाइड गरौँला नि त। तर मलाई लाग्छ अधिकांश साथीहरूले यो मत राख्दैनन्। म पनि पार्टीमै छु, साथीहरूसँग सम्पर्कमै छु र यो पार्टीको डिएनए र यो हाम्रो पार्टीमा आउने साथीहरूको जुन राजनीतिक डिएनए छ त्यो चाहिँ पश्चगमनतिर होइन, अग्रगमनतिर नै हो।
अन्तिममा अब यो तपाईँहरूले पनि रवीन्द्र मिश्रलाई हटाउन नसक्ने, रवीन्द्र मिश्रको लाइन पनि पास नहुने भयो भनेदेखि चाहिँ अब तपाईँहरू कसरी अघि बढ्नुहुन्छ त? तपाईँहरू के गर्नुहुन्छ त?
अब यो हाम्रो सबैभन्दा ठुलो चुनौती प्लस हाम्रो लागि च्यालेन्ज हो मनोजजी, किनभने भोलि गएर हामीले देशमा सत्तामा पुगिराख्दाखेरि, राष्ट्रिय पार्टी भइराख्दाखेरि काङ्ग्रेससँग डिल गर्नु छ, कम्युनिस्टसँग डिल गर्नु छ, राप्रपाहरूसँगै डिल गर्नु छ भने हामीले हाम्रै पार्टीभित्र चाहिँ अलिक फरक विचार राख्ने साथीहरूलाई कसरी म्यानेज गर्छौँ, हाम्रो पार्टीको समस्यालाई कसरी समाधान गर्छौँ भन्ने चाहिँ हाम्रो नेतृत्व क्षमता र हाम्रो सङ्गठन कति स्ट्रङ भइसकेको छ भन्ने चाहिँ मापन नै होला।
त्यही भएर मलाई चाहिँ अझै पनि भित्रबाट हामीले मिलाउन सक्छौँ भन्ने नै लाग्छ, मिलाउनै पर्छ भन्ने लाग्छ। किनभने यो त रविन्द्रजीको आइडिया नै हो। अहिलेसम्म पार्टीका साथीले ओन त गरिसकेका छैन, पार्टी त आफ्नो मूल बाटोमै छ। हामीसँग हाम्रो पार्टीको घोषणापत्र छ, हामीसँग हाम्रो पार्टीको प्रस्तावित विधान छ। मलाई के अपेक्षा छ भने हाम्रो पार्टीको मूल विधान, हाम्रो पार्टीको जुन मूल दस्तावेज छ त्यो अनुसार पार्टी अगाडि बढ्छ।
नेतृत्व, मूल नेतृत्व नभएपछि त्यो त दस्तावेजहरू त परिवर्तन हुँदै जाला नि।
वैकल्पिक राजनीति भने के भनेर व्याख्या गरिराख्दाखेरि मैले पनि बारम्बार भनेको छु होला, तपाईँलाई जति मान्छेले यो 4 वर्षमा तपाईँको इन्टरभ्यूहरू दिएका छन् उहाँले स्पष्ट भन्नुभएको छ, वान म्यान सो होइन वैकल्पिक राजनीति, यो सामूहिक नेतृत्वमा चल्ने पार्टी हो। यो एकजनाले एउटा क्यारिजमेटिक लिडर आउँछ र उसले तहल्का मचाउँछ, रजनीकान्त, राजनीतिक रजनीकान्त आएर राजनीति बदलिन्छ भन्ने चाहिँ म विश्वास गर्दिनँ, मेरो पार्टीका साथीले विश्वास गर्दैन, हाम्रो ओरिएन्टेसन त्यो छैन। तर यो सामूहिक खेल हो। त्यही भएर एकजना व्यक्तिले भन्यो भयो भने पार्टी बन्ने र एकजना व्यक्ति भएन भने पार्टी बिग्रिन्छ भनेर कन्सेप्ट कसैले राख्छ भने त्यो वैकल्पिक राजनीति होइन, त्यो सुसंस्कृत राजनीति होइन।